नमस्कार, म एलिजा लामिछाने। टाइमलाइन तराईको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सरकार समृद्धिको यात्रामा छ, तर यो यात्रा नारामा मात्र सीमित होला कि भन्ने सम्भावना बढ्दो छ। समृद्धिका लागि पहिलो खुड्किला हो आत्मनिर्भर। अहिले निर्यातको तुलनामा आयातको अवस्था कहाली लाग्दो छ, जसले मुलुकको ढुकुटी निरन्तर रित्याउँदैछ। सरकारले देशभित्रका उद्योगहरूलाई प्रोत्साहन गरी आयात निरुत्साहित गर्नुपर्नेमा उल्टै स्वदेशी उद्योगहरूलाई मारमा पार्ने कदम चाल्न थालेपछि चिनीमा आत्मनिर्भर बन्न सक्ने अवस्था ओझेलमा पर्न थालेको छ। सरकारले विदेशबाट अघिल्लो सिजनमा 2 लाख मेट्रिक टन चिनी आयात गरेपछि अहिले मुलुकका धेरै चिनी उद्योगहरूमा करोडौंको चिनी थन्किएर बस्दा उखु किसानहरूको उखु बोटमा नै सुक्ने अवस्थामा पुगेको छ। स्वदेशी चिनीलाई गोदाममा नै थन्काएर विदेशी चिनीप्रति सरकारको मोह बढ्दा चिनी उद्योग मात्र नभई उखु किसानहरू इन्तु न चिन्तुको अवस्थामा पुगेका छन्। सरकारी नीतिकै कारण मारमा परेका सर्लाही लगायत तराईका उखु किसानहरू यो पेसाबाट नै विस्थापित भए त्यसको असर के होला, सरकारले हेक्का राख्न जरुरी छ। एक रिपोर्ट।
सरकार एकातिर आफ्ना खेतबारी बाँझो नराख्न उर्दी जारी गर्छ, तर किसानको उत्पादनको बजार मूल्य निर्धारणमा सधैँ ऊ उदासीन बन्ने गर्छ। सरकारको यही दोधारे नीतिको मारमा परेका छन् यतिखेर सर्लाही लगायत तराईका जिल्लाका उखु किसानहरू। सरकारले समयमै मूल्य निर्धारण नगरिदिँदा 80 लाख क्विन्टल उखु उत्पादन हुने सर्लाहीका किसान यतिबेला गरी खाउँ कि मरिजाउँको अवस्थामा पुगेका छन्। समयमै उखुको मूल्य निर्धारण नहुँदा बहुवर्षीय बालीको रूपमा चिनिने उखु खेतीको तेस्रो अर्थात् अन्तिम बाली समयमै बेच्न नपाउँदा अर्को बाली लगाउन नपाउने अवस्थामा पुगेका छन् तराईका किसान। मंसिरको तेस्रो साताबाट सञ्चालन हुनुपर्ने तराईका चिनी उद्योग पुसको दोस्रो साता बित्दा पनि सञ्चालनमा आउन नसक्दा सर्लाही लगायत तराईका किसानहरू मारमा परेका हुन्। विशेष गरी पुरानो उखु काटेर नयाँ उखु अर्थात् अन्य बाली नाली लगाउनु पर्ने तराईका किसान आफ्नो खेत बाँझै रहने हो कि भन्ने चिन्तामा पनि रहेका छन्। मिल सञ्चालनको सुनिश्चितता नहुँदा तराईका कतिपय किसानहरू मिठा बनाउने क्रसर उद्योगमा आधा मूल्यमा उखु बेच्न बाध्य भएका छन्।
उमा ऊख न बेची छी एहिके लेल कि अब पुगा दै छी ऊख आ चीनी मिलमे ढौआ पढ़ के ढौआ अमरी तक ले रखलहिए तऽ किसान कथी करतै, मरतै। तऽ ओहिके चलते अपन यही क्रॉसरेमे बेच लै छी ऊख, बेच के अपन 250 क्विंटल दै छी तऽ अपन बेच लै छी। तऽ कथी करू, तऽ इहे होइ छै। आब किसान तऽ न मानै छै।
सरकारले अघिल्लो सिजनमा 2 लाख मेट्रिक टन भन्दा बढी चिनी आयात गरेका कारण नेपालका धेरै चिनी उद्योगहरूमा चिनी अझै पनि थन्किएका छन्। यही कारण आफूसँग अघिल्लै सिजनको 80 करोड मूल्य बराबरको चिनी गोदाममा थन्किएका बताउँदै सरकारले संकीर्ण सोचको अन्त्य गरी समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने उद्योगपति राजेश केडियाको भनाइ छ। केही दिन अघि महोत्तरीको बर्दिवासमा किसान प्रतिनिधि, उद्योगी र सरकारका प्रतिनिधि बीच भएको वार्तामा सरकारले चाँडै मूल्य निर्धारण गरिदिने र उद्योगीले उद्योग सञ्चालन गर्ने सहमति भएको थियो। तर सरकारले मूल्य निर्धारण नगरिदिँदा ढुङ्गा पूजा गरेर उद्योग सञ्चालनको तयारीमा रहेका उद्योगीहरू अन्यलमा परेको र मूल्य निर्धारण भए आफूहरू उद्योग सञ्चालन गर्न तयार रहेको इन्दु शङ्कर चिनी उद्योगका सञ्चालक उद्योगपति राजेश केडिया बताउनुहुन्छ।
होइन, किसानको गुनासो एकदम जायज हो, त्यसमा दुई मत छैन। किन अब यति बेला चाहिँ उखु फ्याक्ट्री चाहिँ ढिलो गर्नुहुन्न। तर एउटा चाहिँ कि उखु पेलेर हामीले बनाउने चिनी नै हो। चिनीको लागत कति त र चिनी कतिमा बिक्री गर्ने यो कसले निर्धारण गरिदिने त? मात्र उखु त एउटा कम्पोनेन्ट न हो, उखु एउटा र तर चिनी त आखिर अल्टिमेटली त हामीले चिनी बनाएर आज पनि हामीसँग यसै सुगर फ्याक्ट्रीमा आज पनि मसँग 1,25,000 क्विन्टल चिनी 12,500 मेट्रिक टन अर्थात् 80 करोडको चिनी आज पनि मेरो गोडाउनमा थन्केर बसिरहेको छ।
आजको बजार मूल्यमा 80 करोड।
आजको बजारको मूल्यमा हेर्ने भने 75 देखि 80 करोडको चिनी आज पनि मेरो गोडाउनमा थन्केर बसिरहेको छ। यो किन बिक्री भएन त? विगतमा त जहिले पनि बिक्री भएर भएको थियो। अब राज्यले चाहिँ एकै वर्षलाई गाभ्ने गरी सम्पूर्ण चिनी नै आयात भइसक्यो, त्यो परिप्रेक्ष्यमा हामीले चिनी कहाँबाट बेच्ने? र अर्को कुरो के छ भने कि लागत हेरिदिनु पनि मुख्य। हामी चाहिँ यदि नाजायज मुनाफा लिन्छौँ भने हामीले राज्यले कारवाही गरोस्, तर उचित मुनाफा त हाम्रो पनि हक हो नि। त्यो निर्णय कसले गरिदिने त? यो अन्यलता यहीँ आएर अड्केर बसिरहेको छ। र दोस्रो कुरो के छ भने एउटै देशमा एउटै नेपाल, त्यही नेपाली किसान, त्यही नेपाली उद्योगी, त्यही नेपाली भूमिमा दुईटा मूल्य यदि हामीले राख्यौँ भने सुदूरपश्चिममा आज तपाईँको के भन्छ जेनरल भेराइटीको उखुको मूल्य 385 रुपियाँ छ र अर्ली भेराइटीको मूल्य 405 रुपियाँ छ।
हामी कहाँ जेनरल भेराइटीको मूल्य पोहोर हामीले 465 तोकेको थियो, अर्थात् 80 रुपियाँ प्रति क्विन्टल भन्नाले तपाईँको 9 रुपियाँ प्रति किलो, सरी 9 रुपियाँ किलो चिनीको मूल्यमा उहाँहरूले उत्पादन गर्ने चिनी र हामीले उत्पादन गर्ने चिनीमा मूल्यको फरक आउँछ। देश एउटै हो, ठाउँ एउटै हो, बजार एउटै हो, अनि बेच्ने कहाँ त हामी? यो पनि त कसैले गम्भीरतापूर्वक हेरिदिनु पर्यो नि।
तपाईँहरूको भनाइ राज्यले आत्मनिर्भर भइरहेको उद्योग जुन छ, चिनीमा आत्मनिर्भर भइरहेको छ नेपाल, त्यसमा चाहिँ राज्यले अलि हस्तक्षेप गर्यो भन्ने भनाइ हो।
यो हामीले चाहिँ विगतबाट नै राज्यलाई सङ्केत गर्दै थियौँ कि चिनी व्यापक रूपमा यो पटक प्रोत्साहन भइरहेको छ। बाहिरबाट जुन 15%को ड्युटी थियो त्यो हामीले भन्दा भन्दा नगरेको होइन, हामी यो भन्दैनौँ, राज्यले 15को 30 पनि पुर्याएकै हो। त्यसपछि तपाईँको अहिले चाहिँ चिनीमा क्वान्टिटेटिभ रेस्ट्रिक्सन पनि लगाएको, तर दुइटै काम यति ढिलो भयो कि एउटा त्यति बेलासम्म पर्याप्त मात्रामा चिनी चाहिँ आयात भइसकेको थियो। तर अब त्यो आयात भइसकेपछि त्यसको एकै पटकमा सम्पूर्ण कुरो तपाईँको समस्या निदान हुन्छ भन्ने त छैन, किनभने चिनी त आयात भइसक्यो। अब त्यो आयात भएपछि जुन आयातकर्ता छ पहिले त उसैले नै बेच्ने हो, अनि हाम्रो चिनी त नबिक्ने स्वाभाविकै भयो। राज्यले हामीलाई कारवाही पनि गर्यो कि तपाईँहरूले भुक्तानी गर्नु भएन, तर एउटा यकिन के गरेन भने के कारणले गरेन त्यहाँसम्म पनि राज्य यदि पुगिदिएको भए सायद यो दशा हुनेवाला थिएन।
किसानलाई राज्यले जोगाउने हो भने चिनीको बिक्री मूल्य र उखुको लागतको आधारमा किसानलाई अनुदान दिएर भए पनि उखुको मूल्य तुरुन्तै निर्धारण गर्नुपर्ने अगुवा किसानहरू बताउँछन्।
उद्योगले वास्तवमा चिनी बिक्री गर्न सकेन भनेर आफ्नो गोदाममा हामीलाई चिनी देखाइरहेको अवस्था छ। अब यसमा चाहिँ हामी के सल्युसन भन्छौँ भने यो देशमा नेपालको चिनीले नेपालमा आत्मनिर्भर हुने अवस्था पुगेको अवस्थामा चिनी बिक्री भएन भनेपछि पक्कै पनि नचाहेको ढङ्गले बाहिरबाट आयात भयो होला। स्वदेशी उद्योग चलेन भने किसानहरूले उखु समयमा चाहिँ बेच्न सक्दैनन्, बेच्न सकेपछि बारीमै उखु चाहिँ सुक्ने गरेको छ। अहिले मङ्सिरको तेस्रो हप्तादेखि चल्नुपर्ने मिल अहिले पुसको दोस्रो हप्ता हुँदा नै मिल चलेको छैन, बारीमा उखु सुक्न थालेको छ। राज्यले यसमा के ख्याल गर्नु पर्यो भने यदि किसानलाई जोगाउने, राष्ट्रिय उद्योग जोगाउने हो भनेदेखि चिनी बिक्री भएन भने राज्यले खाद्य संस्थान, साल्ट ट्रेडिङ विभिन्न माध्यमबाट चिनी किनिदिने, उचित दाममा चिनी किनिदिएपछि नेपाली उपभोक्ताले पनि चिनी उचित दाममा चाहिँ चिनी उपभोक्ताले पनि पाउँछन् र उद्योग पनि समयमा चल्छ र किसानहरूले पनि समयमै चाहिँ उखु बेच्न पाउँछन् र राज्यले चिनीको बिक्री मूल्यको आधारमा, उखुको लागतको आधारमा र राज्यले किसानलाई संरक्षण गर्नु छ भने केही सुविधा दिएर, केही अनुदान दिएर मूल्य तुरुन्त फिक्स गरेर उद्योग चलाउने वातावरण राज्यले गर्नुपर्छ। यो दायित्व राज्यको हो, किनभने यो उद्योग किसान राज्यले हेरेन भने उद्योग पनि बन्द हुन्छ, किसान पनि खेती गर्न छोड्छन्, मजदुरको मुखमा माड लाग्दैन। यो कुरो राज्यले तुरुन्त ध्यान दिनुपर्ने हुन्छ। समय हड्किरहेको छ।
उद्योगीले समयमै पैसा भुक्तानी नदिएर आजित भएका किसान प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा सरकारले दिने भनेको अनुदान रकम अझै पनि पाउन नसक्दा चिन्तित भएका हुन्। 2075 साल वैशाख 4 गतेको मन्त्री परिषद बैठकले किसानलाई प्रति क्विन्टल चिनी उद्योगीबाट 471 रुपैयाँ 28 पैसा तथा सरकारी अनुदान बापत 65 रुपैयाँ 28 पैसा उपलब्ध गराउने निर्णय गरेको भए पनि झन्झटिलो प्रक्रियाका कारण हालसम्म आफूहरूले पाउनुपर्ने रकम पाउन नसकेको र ऋणमा डुबेको किसानहरूको भनाइ छ।
मिल मालिकको र सरकारको काम हो र सरकारले बाहिरबाट चिनी सप्लाई गरेर आफ्नो देशमा ल्याउँछ र बिक्री गर्छ, यो चिनीलाई ब्याक गरिदिन्छ। र किसानको यहाँ धेरै मर्का हुन्छ न। गत सालको पैसा अहिलेसम्म बाँकी छ। हामीहरूले किसानले के कहाँबाट बिमारीमा पैसा लगाउने, बच्चा बच्चीलाई पढाउने, के गर्ने हामीहरूले? हामीहरूको त धेरै अप्ठ्यारो छ न। र सरकारले त हँसुवाको भरमा देश चलाइरहेको छ।
18-18 महिनादेखि लगाएर मतलब के भन्छ उत्पादन गरेको उखु ठाडो छ र यो खुट्टी उखु काट्न अवसर भएदेखि त्यसमा अर्को बाली उत्पादन पनि हुन्थ्यो होला। सरकार र उद्योगपति दुईटाले मूल्यका बारेमा मतलब के भन्छन् मूल्य निर्धारण गर्दै चाँडैभन्दा चाँडै उद्योग सञ्चालन गराएर।
सप्लाई हुन्थ्यो पर हिजो अस्ति सालको पैसा पनि बाँकी छ, त्यो पैसा पनि मिलिराखेको छैन। किसानहरूलाई त खान पनि धौधौ परिराखेको छ। अब किसानहरूको यस्तो यस्तो समस्या छ। अब किसानले त यो उखको पैसाले त सबै काम गर्छ, छोराछोरीलाई पढाउँछ, रोग बिमारीमा लगाउँछ, खेती फेरि गर्नुपर्छ। तर त्यो बिक्दैन भने त कस्तो हुन्छ त्यो त सबैलाई नै थाहा छ।
बिना मूल्यमा उखु बेच्दा उद्योगीले पछि गएर कति मूल्य दिने हुन् भन्ने त्रासका कारण किसान अहिले सरकारसँग मूल्यको ग्यारेन्टी खोजिरहेका छन्। अघिल्लो वर्ष सरकारले दिने भनेको अनुदान रकम झन्झटिलो प्रक्रिया बनाएका कारण किसानले लिन नसकेको किसान अगुवा कृष्ण बहादुर खड्काको भनाइ छ।
कतिपय किसानको त के हुन्छ भने त्यो जग्गा छ, पूर्जा नभएका जग्गाहरू पनि खेती गरेका छन्। यहाँ तराईमा त ऐलानी जग्गाहरू छन्, ती जग्गा दर्ता गरेको छैन सरकारले र त्यस्ता जग्गामा पनि उखु रोपेको हुन्छ। कतिपय ठाउँमा अरूसँग लिएर उखु रोपेको हुन्छ। ल त्यो कागज गरेर दिए भन्दाखेरि त्यो ठेक्कामा कागज गरेर दिँदैन जग्गा धनीले, किन मै यहाँनिर लगाउँछ भन्ने डरले। यी समस्याले गर्दाखेरि त्यो छ। र सरकारले जस्तो चिनी उद्योगले उनीहरू किसानहरूको खातामा पैसा हालिदिन्थ्यो, त्यही आधारले पैसा हालिदियो र भने सुलभ हुन्छ हुने थियो, त्यो गर्न गइरहेको छैन। अहिले सुन्नमा आएको छ नगरपालिका या गाउँपालिकाले समग्र त्यो गाउँपालिका भरिको उखु कति त्यहाँ सप्लाई भएको छ त्यही आधारमा सिफारिस गरेपछि पैसा हाल्ने भन्ने कुराहरू भई सुन्नमा आएको छ। अब त्यो होला। र अब उखु मिल चलाउनको लागि त मूल्य तयारी हुनैपर्छ।
सरकार नारामा मात्र नभई साँच्चै नै कृषि क्रान्ति गरी देशलाई आत्मनिर्भर बनाउन चाहन्छ भने उसको बोली र व्यवहार एकै किसिमको हुन जरुरी छ। सरकार आफ्नै घोषित नीतिलाई कार्यान्वयन गर्न नसके राज्यलाई चिनीमा आत्मनिर्भर बनाउँदै उखु खेतीबाट आफ्नो सन्ततिको सुनौलो भविष्य खोजिरहेका तराईका किसान यो खेती नै छाड्न विवश हुने निश्चित प्राय छ। फलत आयातमै रमाइरहेको सरकार वर्षेनी अरबौंको चिनी आयात गर्न बाध्य हुनेछ।
टाइमलाइन तराईको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ टाइमलाइन तराईको बाँकी प्रसङ्गमा। सडकको दूरी मात्र 27 किलोमिटर, त्यसमाथि पनि तराईको मार्ग अर्थात् पथलैया वीरगञ्ज 6 लेनको सडक। 2 वर्ष अघिदेखि सुरु भएको यो सडकको निर्माण कार्यमा बरु जनता जागरुक देखिए, तर सक्रिय बन्नुपर्ने अन्य खास निकायहरूलाई खासै तातो लागेको अवस्था देखिएन। जनताले सडकमा पर्ने आफ्नो घर टहरा संरचना आफै भत्काएर सडक स्तरोन्नतिको स्वागत गरे। तर वीरगञ्ज पथलैया व्यापारिक मार्ग विस्तार आयोजना सडक विभाग र निर्माणको जिम्मा पाएका निर्माण कम्पनीहरूलाई तातो नलाग्दा सडक विस्तार कति पनि अघि बढ्न सकेको छैन। आयोजना सडकमा पर्ने वन जंगल र ठेकेदार कम्पनीहरूमा समस्या देख्दा ठेकेदार कम्पनीहरू भने सडक आयोजनामा भइरहने हाकिम परिवर्तनमा समस्या देख्छ। विकास निर्माणको काम देखिएको यो नेपाली शैली परिवर्तन गर्ने वा नगर्ने बारावासीहरू प्रश्न गर्न थालेका छन्। विस्तारमा भएको ढिलाइले राजमार्गमा पर्ने घर र पसल सञ्चालकहरूले निरन्तर शास्ति भोग्दै आएका छन्। एक रिपोर्ट।
लक्ष्य अनुरूप काम हुन नसक्दा पथलैया वीरगञ्ज आइसिपी 6 लेन सडक खण्ड विस्तारमा थप केही वर्ष लाग्ने भएको छ। सम्झौता अनुसार निर्माण कम्पनीले यही पुष मसान्तसम्ममा काम सम्पन्न गरिसक्नुपर्ने भए पनि हालसम्म 55% मात्र काम भएको छ। सडक विस्तारका लागि 2073 साल साउनदेखि काम थालिएको हो। उक्त 27 किलोमिटर सडक फराकिलो बनाउने कामका लागि पथलैयादेखि सिमरा सूर्य नेपाल अगाडिसम्म 4.56 किलोमिटर AMR contact JV सूर्य नेपालदेखि जितपुर स्थित नेपाली सेनाको ब्यारेकसम्म प्याकेज नम्बर 5 अन्तर्गत 5.8 किलोमिटर शर्मा युनाइटेड बिल्डर्स दिवा निर्माण सेवा नेपाली सेनाको ब्यारेकदेखि परवानीपुर जङ्सनसम्म प्याकेज नम्बर 6 अन्तर्गत 5.16 किलोमिटर AMR contact JV Parwanipur जङ्सनदेखि ड्राइपोर्ट गण्डक नहरसम्म प्याकेज नम्बर 1 अन्तर्गत 3.92 kilometre AMR Pappu contact dryport Gandak नहरदेखि सृजना पेट्रोल पम्प मनिहारीसम्म प्याकेज नम्बर 2 अन्तर्गत 3.5 किलोमिटर श्रेष्ठ बिरुवा एपेक्स जेबी र प्याकेज नम्बर 3 अन्तर्गत मनिहारीदेखि आइसिपीसम्म 4.1 किलोमिटर सडक निर्माणको ठेक्का पप्पु लुम्बिनीले पाएका छन्। आयोजनाका इन्जिनियर एवं प्रवक्ता आनन्द सौम्यले कुनै प्याकेजमा बस्ती एवं वन क्षेत्रका कारण विस्तार हुन नसकेको र केही प्याकेजमा भने ठेकेदारले काम नगर्दा समयमै कार्य सम्पन्न हुन नसकेको बताए। निर्माण कम्पनीसँग गरिएको सम्झौता अनुसार कुनै बाधा अवरोध काम सम्पन्न नगर्ने ठेकेदारलाई पेनाल्टीसहित समय थप गर्न सकिने प्रावधान अनुसार नै म्याद थपका लागि सिफारिस गरिने बताए। पथलैया आइसिपी सडकको मेन लेन 11 मिटर र सर्भिस ट्र्याक 5.5 मिटरका लागि योजनाले 3 अर्ब 53 करोड 79 लाख 12,440 रुपैयाँमा ठेक्का लगाएको थियो। निर्माणमा ढिलाइ हुँदा धुलो, सडक जाम लगायतका कारण सडक छेउका व्यवसायी, घरधनी एवं यात्रुले शास्ति बेहोर्दै आएका छन्। वीरगञ्ज पतलैया व्यापारिक मार्गको निर्माण कार्यमा भइरहेको ढिला सुस्तीको प्रमुख कारण कार्यालयमा योजना प्रमुख नहुनु पनि हो। 2075 साल असोज 26 गते मेघराज मरासैनीको सरुवासँगै कार्यालयमा योजना प्रमुख आएका छैनन्। योजनाको कार्यको अवलोकन, मूल्याङ्कन र भुक्तानी दिनुपर्ने व्यक्ति नै विगत 3 महिनादेखि कार्यालयमा नहुँदा समस्या झन बल्झँदै गएको छ। कार्य प्रगतिको प्रतिवेदन लिएर कार्यालय पुगेका ठेकेदारका भुक्तानी पनि रोकिएको छ। कार्यालयमा प्रमुख नहुँदा कार्यालयका कर्मचारीले तलब खान पाएका छैनन्। पतलैया आइसिपी व्यापारिक मार्ग अन्तर्गत प्याकेज नम्बर 4 र 6 को सडक निर्माणको ठेक्का लिएको एएमआर कन्ट्याक्ट जेभीका प्रबन्धक गौरव सिंहले योजना प्रमुखकै कारण निर्माण कार्य अवरोध भइरहेको बताए। अझै कतिपय स्थानलाई रिलोकेसन गर्नुपर्ने, पुल कल्भर्ट एवं ड्रेज जस्ता कार्यको डिजाइन प्राप्त नहुँदा समेत कामले गति लिन नसकेको स्वयं ठेकेदारहरू नै बताउँछन्। वीरगञ्ज पतलैया व्यापारिक मार्ग अन्तर्गत प्याकेज नम्बर 4 र 6 को सडक निर्माणको ठेक्का लिएको एएमआर कन्ट्याक्ट जेभीका प्रबन्धक गौरव सिंहले योजना प्रमुखकै कारण निर्माण कार्य अवरोध भइरहेको बताएका छन्। व्यापारिक मार्ग विस्तार योजना वीरगञ्ज पतलैया सडक विभागको योजना प्रमुख कुनै पटक पटक परिवर्तन भइरहेकोले योजनामा ढिलाइ भइरहेको सिंहले बताए।
आयोजना प्रमुख नभए पछाडि अब कस्तो भने आयोजना प्रमुख भन्नाले हामीले के बुझ्छौँ भने यो सारा जुन 7वटा हाम्रो यहाँ प्याकेज छ उहाँ एउटा गार्जियन जस्तो हुनुभयो। अब गार्जियनै नभए पछाडि घरमा कस्तो समस्या हुन्छ, त्यस्तै हो। अहिले हाम्रो कति डिसिजनहरू पेन्डिङ भएर बसिरहेछ। अब सिम्पल कुरा फिनान्सियल कन्ट्र्याक्ट भनेको कस्तो कुरा हो भने पैसा एकदम चल्ने, आइपिसी पैसा हाम्रो 2 महिना रोकियो भने हाम्रो इफेक्ट ठ्याक्क डाइरेक्ट काममा देखिन्छ। अब 1 महिनादेखि आयोजना प्रमुख हुनुहुन्न, हामीले अहिले 1 महिना काम गरेको बिल भुक्तानी लिनलाई अहिले अब हामीलाई गाह्रो छ। आयोजना प्रमुख नहुन्जेल हामीले भुक्तानी लिन सक्दैनौँ भने त डाइरेक्ट त्यसको असर हाम्रो काममा देखिन्छ।
पछिल्लो समय सडक विस्तारमा अवरोधको आरोप लागेको जितपुर बजार क्षेत्रको समस्या समाधान भए तापनि हालसम्म ठेकेदारले काम भने गर्न सकेका छैनन्। ठेकेदारका अनुसार जितपुर बजारको सडक क्षेत्राधिकारभित्र निर्माण भएका ठूल्ठूला भवन नभत्काउँदा नतिजा दिन नसकेको बताउँछन्। यद्यपि नगर क्षेत्रको 1200 मिटरले ठेकेदारलाई काम गर्न बाधा पुगेको देखिँदैन। जितपुरवासीहरूले विगत 6 महिना पहिले आफ्ना संरचना भत्काउने सहमति भइसकेको जितपुर सिमरा नगर उद्योग वाणिज्य संघ जितपुर बाराका अध्यक्ष सञ्जय कुमार शाहले बताए।
2 वर्षको समय लगाएर जुन यो आयोजना थालिएको थियो, वास्तवमा त्यो समयमा पुरा भइराखेको छैन। यसमा पूर्ण रूपले जिम्मेवार चाहिँ म भन्छु सडक विभाग नै हो। खास गरेर यो समयमा चाहिँ सडक विभागले नै आफ्नो तदारुकता नदेखाएको हुनाले ठेकेदारहरू लापरवाह भएको र ठेकेदारहरूले समयमा काम नगरिदिँदाखेरि नै यो आयोजना ढिलो भएको हो। खासमा भन्नुहुन्छ भने यो जितपुरमा जुन अवरोधको कुरा गरिएको थियो त्यस्तो कुनै अवरोध यहाँ छैन। उद्योग वाणिज्य सङ्घकै पहलमा लगभग 6 महिना अगाडि हामीले अन्तर्क्रिया एउटा गरेका थियौँ र केही मिसअन्डरस्ट्यान्डिङहरू लगत उठाएर काम गराइदिने भन्ने कुरो भएको थियो र त्यसमा अरू केही पनि सहमतिहरू पनि भएका थिए, त्यो कार्यान्वयन पनि भएन। तर अहिले चाहिँ जितपुरमा पनि पूर्ण रूपले खाली भइसकेको अवस्था छ। ठेकेदारहरूले समयमा काम नगरिदिँदाखेरि नै यो ढिलो भएको हो, जहाँसम्म हाम्रो बुझाइरहेको छ। यसमा जितपुर बजारकै कुरा गर्नुहुन्छ भने नगरपालिकाले पनि आफ्नो भवनहरू नतोडिदिँदाखेरि सरकारी भवनहरू नै आफै तोडेको छैन र प्राइभेटलाई तपाईँले तोडतोड भन्नुहुन्छ भने त्यो न्यायसङ्गत भएन। पहिला आफ्नो भवनहरू तोड्नु पर्यो र त्यस कारणले यो सरकारी स्तरबाट नै धेरै तपाईँको यसमा अवरोध भएको हुनाले यो आयोजनाले ढिलो हुन गएको।
सहमति भएअनुसार जितपुरका बासिन्दाहरूले आफै आफ्नो संरचना भत्काइरहेका छन्। जितपुरवासीमा त चेतना आयो, तर विकास निर्माणमा स्वयं जितपुर सिमरा उपमहानगरपालिकाले नै अवरोध गरिरहेको स्थानीयवासीको ठम्याइ छ। भत्काउने सम्पूर्ण साधनहरू भए पनि जितपुरमा अवस्थित नगरपालिकाको संरचनाहरू सो कार्यालयले नभत्काउँदा सडक निर्माणमा अवरोध भइरहेको अध्यक्ष शाहले गुनासो गरेका छन्। इन्जिनियर सौम्या आनन्दका अनुसार प्याकेज नम्बर 4 र 6 को सडक निर्माणको जिम्मा लिएको एएमआर कन्ट्याक्ट जेबीले 60 करोड 62 लाख 5,709 र 67 करोड 71 लाख 45,784 रुपैयाँ गरी 1 अर्ब 28 करोड 33 लाख 51,493 रुपैयाँको टेन्डर लिएको छ। त्यस्तै शर्मा युनाइटेड बिल्डर्स दिवा निर्माण सेवाले प्याकेज नम्बर 5 अन्तर्गत 76 करोड 50 लाख 14,894 रुपैयाँ, एएमआर पप्पु कन्ट्याक्टले प्याकेज नम्बर 1 अन्तर्गत 52 करोड 6 लाख 7,851 रुपैयाँ, श्रेष्ठ बिरुवा एपेक्स जेबीले प्याकेज नम्बर 2 अन्तर्गत 48 करोड 64 लाख 82,741 रुपैयाँ, र पप्पु लुम्बिनीले प्याकेज नम्बर 3 को सडक निर्माणका लागि 48,24,55,461 रुपैयाँको टेन्डर जिम्मा लिएको इन्जिनियर आनन्दले बताउनुभयो।
तपाईँको वीरगञ्ज पथलैया हाम्रो जुन 6 लेन सडक विस्तार भइरहेको छ, यसको अहिलेको प्रगति हेर्दाखेरि 50% हो प्रगति समग्रमा। अनि यसको म्याद सकिने मिति चाहिँ अब यही पुस 2075 पुस मसान्तसम्म नै हो। अब यसमा हुने जुन यो ढिलाइ भइरहेको जुन छ तपाईँले भन्नुभयो, त्यसको कारणहरू सुरुको फेजदेखि नै विभिन्न कारणहरू छन्। अब सुरुदेखि नै हेर्ने हो भने सबैभन्दा सर्वप्रथम फर्स्ट रिजन त हाम्रो के छ भने तपाईँको यो जुन सडक सीमा हुन्छ, राइट अफ वे क्लियरेन्स, यो सबैभन्दा मेजर प्रब्लम थियो यसको। यो प्रब्लम अझ पनि स्टिल एक्जिस्टिङ नै छ यो समस्या केही सर्टेन सेक्सन, सर्टेन रोडको सेक्सनहरूमा, त्यसको बारेमा म अहिले भनौँला डिटेलमै। अनि त्यसपछि अर्को समस्या हाम्रो के थियो भने यो जति पनि रोडमा भएको युटिलिटिजहरू हुन्छ, तपाईँको जस्तै टेलिकम भयो, त्यसपछि तपाईँको खानेपानीको पाइपलाइनदेखि विद्युत प्राधिकरणको पोलहरू जति पनि छन् यो युटिलिटिजहरू, यिनीहरूको रिलोकेसन गर्दा पनि सुरुको स्टेजमा अलिकति डिले भएको हो। त्यसपछि यो अहिले रिलोकेसनको समस्याहरू जम्मै सम्पूर्ण पुरै कम्प्लिटली नै लगभग सल्भ भएर आफ्नो पेसमा त्यो कामहरू पनि भइरहेको छ र साथसाथै पनि अब सडक विस्तार पनि लगभग आफ्नो क्रममा पेसमा भइरहेकै छ अहिले।
त्यस्तै व्यापारिक मार्गमा सडक लेन अनुसार पर्ने 3वटा पुलहरूको पनि निर्माण कार्यहरू भइरहेको बताइएको छ। व्यापारिक मार्गमा पर्ने रातो पुल श्रीसियाको दुई छुट्टा छुट्टै स्थानमा पर्ने 3वटा पुललाई पनि निर्माणका लागि 2074 सालमै टेन्डर दिइएको इन्जिनियर आनन्दले बताए। पुलहरूमध्ये लालका पुल निर्माणको जिम्मा इलाइट SBAJVलाई दिएको छ भने श्रीसियामा पर्ने दुई छुट्टा छुट्टै पुल निर्माणको जिम्मा लुम्बिनी मृत सञ्जीवनी जेभीले लिएको छ। वीरगञ्ज पथलैया व्यापारिक मार्गको निर्माण कार्य समयमै सम्पन्न नहुँदा बाटोमा हिँड्ने बटुवा, मोटरसाइकल चालक, मालवाहक तथा यात्रुवाहक सवारीका साधनहरूमा जताततै बिग्रेको बाटोका कारण आफूहरूले जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको सवारी चालकहरू बताउँछन्।
यो बाटोबाट हिँड्दाखेरि धुलोले गर्दाखेरि एकदमै असहज, गाडी अगाडि आएको गाडी नदेख्ने धेरै समस्या छ होइन। यो बाटो निर्माण कार्य चाहिँ एकदम सकभर एकदम छिटो सक्न पाए, छिटो अनि पानी हालेर अलिकति धेरै व्यवस्थित गर्न पाए धेरै राम्रो हुन्थ्यो।
यो त सबैभन्दा यहाँ व्यवस्थित हुन सकेको छैन बाटोको कुनै पनि काम। यहाँ एक्सिडेन्टको मात्राहरू बढिरहेछ होइन। अब भोलिको लागि अब यहाँ बजार व्यवस्थापन हुन नसकेको गर्दा व्यापारहरू पनि सुस्त गतिमा भइरहेका छन्। मलाई त यही मुख्य समस्या लागिरहेछ।
यता सडक विस्तारमा ढिलाइ हुँदै जाँदा यात्रीहरूले मात्र नभएर होटल व्यवसायमा पनि नराम्रो असर पर्दै गएको छ। बाराको जितपुर स्थित रातो पुल नजिकै रहेको स्मृति स्टप होटल सञ्चालक सावित्री ठकुरीले निर्माणाधीन सडकबाट आउने धुवाँ धुलोका कारण खानाहरू जम्मै बर्बाद हुने गरेको गुनासो गरेकी छिन्।
असर त परिरहेछ, धुलोहरू आइरहेछ हैन। अनि मेरो स्टाफ होटेल छ, खानाहरू खान आइरहन्छन् ड्राइभरहरू हैन। सबले भन्छन् दिदी आन्टी धुलो अलि उड्यो भनेर भन्छन्। अब के गर्नु, न यसलाई केही गर्नु न केही, अब यो सडक विभागले नै अब यो सोच्नु पर्यो, छिटो बनाउनु पर्यो हैन। सफा सुग्घर र यो छिटो सिद्धियो भने त्यही राम्रो।
सावित्री जस्तै धुवाँ धुलोको समस्याबारे बताउँदै सिमराका हार्डवेयरको पसल सञ्चालन गरेका स्थानीय धुलोका कारण पसलमा रहेको विभिन्न फलामे सामानहरूमा खिया लाग्ने र ग्राहकहरूले त्यो सामान लिन हिचकिचाउने गरेको गुनासो पोखे।
टाइमलाइन तराईको आजको संस्करण यति नै। टाइमलाइन तराईको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 2 ब्युरो अन्तर्गत 12 स्थित टिभी जर्नलिस्ट बसन्त खतेौडा र सर्लाही स्थित टिभी जर्नलिस्ट कृष्ण थपलियालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।